यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि यस गाउँपालिकाको उपाध्यक्षज्यू र सहभागी सबै साथीहरू, मैले दिपकजीलाई विशेष सम्बोधन गर्न चाहन्छु, अरू साथीहरू पनि सबै हुनुहुन्छ। दिपकजी चाहिँ अब तपाईँहरूसँगको हिसाबले सिनियर पनि हुनुहोला, दाइ आत्मरत्न दाइ पनि सिनियर हुनुहुन्छ। दिपकजी चाहिँ पुरानो मेरो साथी, धेरै अगाडि गोर्खा आउँदाखेरिमा सायद एकचोटि उहाँलाई मात्रै भेटेर पनि गएको छु म, भनेको आफ्नै सिलसिलामा एउटा रेडियोको मोनिटरिङको सिलसिलामा आएको थिएँ, उहाँसित भेटेको थियो, त्यस कारणले पनि। र सबै साथीहरूलाई हार्दिक चाहिँ सम्झना आजदेखि है। अब हिजोसम्म को को आजदेखि माया मोह भने जस्तो होइन, हिजोदेखि हामी सबै चिनेको थिएन, केही थिएन, दुई चारजना साथीहरू मात्रै। म गोर्खा प्रशिक्षणकै लागि भनेर चाहिँ यसपटक दोस्रो पटक आएको। योभन्दा अगाडि राजनैतिक दलका नेता कार्यकर्ताहरूलाई चाहिँ सोसल मिडियाको प्रयोग कसरी गर्ने, यसको प्रभावकारी सदुपयोग कसरी गर्न सकिन्छ भन्ने बारेमा प्रशिक्षणकै लागि पनि यहाँको बोलाउनु भएको थियो। म आएको थिएँ, झन्डै 150 जना सहभागीहरूका बिचमा यो चाहिँ सोसल मिडियालाई कसरी राजनैतिक अगुवा कार्यकर्ताहरूले प्रयोग गर्न सक्छन् भन्ने बारेमा चाहिँ प्रशिक्षण दिने मौका पाएको थिएँ। र आज दोस्रो पटक चाहिँ प्रशिक्षणकै रूपमा गोर्खामा आउन पाउनु आफैमा एउटा चाहिँ मेरो लागि सुखद संयोग छ। र यसरी आएको पहिलो कारण भएको कारणले पनि अवश्य रूपमा यो मेरो जीवनमा गोर्खासँगको साइनो नाता सम्बन्ध सम्झनामा सधैँभरि रहिरहनेछ, कहिले पनि बिर्सिने छैन। खास गरेर म चाहिँ एआईकै सन्दर्भमा चाहिँ आफ्नो ज्ञान अनुभव साटासाट गर्ने, लेनदेन गर्ने सिलसिलामा झन्डै 30-35वटा जिल्ला यसभन्दा अगाडि पुगिसकेको सन्दर्भमा गोर्खा आउँदा सुरुमा हिजो कार्यक्रमको उद्घाटन गर्दै गर्दा अनि साथीहरूको सहभागिता देख्दा कतै प्रभावकारी हुँदैन कि कस्तो हुन्छ होला, साथीहरूले कस्तो अपेक्षा गर्नुभएको छ, मैले त साथीहरूको अपेक्षा अनुसारको काम गर्न सक्छु कि सक्दिनँ, अब दुई दिनको दिनभरिको कार्यक्रमहरूमा साथीहरूलाई निद्रा लाग्ने स्थिति पनि हुन्छ कि भन्ने चाहिँ चिन्ता थियो। तर अघि त्यहाँ फिडब्याक साथीहरूले लेख्दाखेरिमा चाहिँ यत्रो लामो समय लगातार हुँदा पनि चक्लेट खान नपरिकन, निद्रा नलगाइकन, नाचगान रमाइलो गर्न नपरिकन चाहिँ हजुरकै आफ्नै कुरा सुनेरै पनि हामीले यत्रो समय चाहिँ बिताउन पायौँ। एकदमै छोटो समय जस्तो भयो जस्तो, यो दुई दिन चाहिँ 2 घन्टामै सक्यो जस्तो भएको छ भनेर केही साथीहरूले यहाँ लेख्नु भएको छ। सबैलाई त्यस्तो नलागेको हुनसक्छ, तर केही साथीहरूले त्यस्तो लागेको मान्नुभएको छ। त्यही नै मेरो लागि सुखद र चाहिँ सन्तुष्टिको विषय हो। हुन अरू ठाउँमा जाँदा पनि प्रायः त्यस्तै भन्ने गर्नुहुन्छ, त्यसमा मेरो आफ्नै चाहिँ स्वभाव पनि होला र त्यसमा चाहिँ साथीहरू खास गरेर यो विषयको कारणले पनि हो र तपाईँहरूको यसप्रतिको चाहनाको कारणले हो। मेन मेरो आफ्नो चाहिँ यो प्रशिक्षणको शिल्पी शैलीले भन्दा पनि एआई आफैमा एकदमै चासो, सरोकार र चिन्ता र चाहिँ डर पनि भएको विषय छ। योले कहाँ लैजान्छ, के गर्छ, हामीलाई कता चाहिँ असर पार्छ कि पार्दैन, यसलाई कसरी सदुपयोग गर्नुपर्छ, यो भनेको के रहेछ भन्ने कुरा तपाईँहरूमा जिज्ञासाको उत्कट चाहना भएको कारणले तपाईँहरूलाई सिक्ने, जान्ने, बुझ्ने चाहिँ चाहना बढी भएर त्यस कारणले चाहिँ तालिम बढी प्रभावकारी भयो भन्ने लाग्छ। र त्यसमा तपाईँहरूले एकदमै सहभागी भएर सबै दिएको कामहरूमा यसमा यसो गरौँ भन्दा सबै उत्तिकै सहभागी भएर त्यसमा चाहिँ सक्रियतापूर्वक लाग्नुभयो, त्यसले पनि यसलाई प्रभावकारी बनायो। त्यसप्रति म यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र कार्यक्रममा यहाँहरूको जति सहभागिता भयो त्यो सहभागिता अनुसार यहाँहरूको अपेक्षा अनुसार अझ धेरै थियो होला, अपेक्षा अनुसार मैले कति दिन सकेँ सकिनँ त्यो आफ्नो ठाउँमा छ। आगामी दिनमा फेरि पनि यस्तो कामहरू गर्नु पर्यो, यस्तो खालको सेसनहरू चलाउनु पर्यो भन्ने लागेछ, त्यस्तो अनुकूल भएछ र तपाईँहरूले फेरि सम्झने स्थिति भएछ र मलाई पनि अनुकूल भएछ भने फेरि पनि भेट्ने चाहिँ अनुकूल रहोस् भन्ने कामना गर्न चाहन्छु। र यो बिचमा जति सकियो त्यसलाई चाहिँ अब प्र्याक्टिकल्ली तपाईँहरूले डे टु डे प्रयोगमा लैजानु होला, होइन भने चाहिँ हामीले यो दुई दिनसम्म जे गर्यौँ त्यो फेरि बिर्सिन्छ। यो टेक्निकल कुरा, यस्तो चाहिँ नलेजको कुरा चाहिँ के छ भने जति अभ्यास गर्दै जानेको भन्दा धेरै गुणा थप आफै जानिँदै गइन्छ, सिक्दै गयो, चल्दै चलाउँदै गयो भने। तर चलाउन छोड्यो सक्यो भने आज जानेको छर्लङ्ग जानेको छु भनेको कुरा पनि भोलिदेखि बिर्सन सक्छ। त्यस कारणले सबै साथीहरूलाई के गर्न चाहन्छु भने अघि साथीहरूले के अरे अघि मुना मदनको प्रसङ्ग आएको थियो, त्यस्तै चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने अरू कुराहरू छुटेर छोडेर भए पनि अब जमाना एआईको जमाना छ, त्यस कारणले अरू कुरा कतिपय कुराहरू बिर्सेर पनि धेरै असर नपर्ला, तर यी कुराहरू बिर्सनु भयो भने तपाईँ धेरै कुरामा पछाडि पर्न सक्ने खतरा रहन्छ। तपाईँले यति मात्रै सिकेर तपाईँलाई पुग्दैन, अरू धेरै कुरा सिक्नुपर्ने बाध्यकारी अवस्था आउँदैछ परिस्थिति, र त्यसको लागि चाहिँ यी कुराहरूलाई बिर्सियो भने अरू कुरा सिक्न सकिन। त्यस कारणले यो कुरा तपाईँहरूले कम्पलसरी जान्नै पर्छ। यो जग हो, यो पहिलो इट्टा हो, यो इट्टाका आधारमा यसलाई जग बनाएर अरू ठुलो घरहरू बनाउनु पर्ने आवश्यकता छ। मैले तपाईँलाई केही पनि सिकाएको छैन, मात्र के हो यसमा यस्तो यस्तो चिजहरू छन्, यस्तो यस्तो छ भनेर थोरै यस्तो चाहिँ झ्याल खोलिदिएको काम मात्रै हो। त्यो झ्यालबाट हुन्छ कि ढोकाबाट हुन्छ, भित्र छिरेर त्यहाँका सबै कुराहरू उपयोग गर्ने, त्यसको स्वाद चाहिँ चाख्ने काम चाहिँ तपाईँहरूकै जिम्मा छ।
र आगामी दिनमा यहाँहरूलाई मैले भनेको छु, एउटा ग्रुप बनाएर त्यहाँ चाहिँ तपाईँहरूले आफूले गरेको कामहरू त्यहाँ सेयरिङ गर्नुभयो भने त्यो मैले पनि केही फिडब्याक दिनुपर्ने अवस्था आउँदा त्यो पनि गर्न सकिन्छ। यहाँ दिपकजीले पनि धेरै जान्नुभएको छ उहाँले, अनि यहीँ पनि अरू धेरै साथीहरूले पनि जान्नुभएको छ, उहाँहरूले पनि एकअर्कालाई चाहिँ फिडब्याक दिने, यसलाई यसरी गर्न सकिन्छ भनेर गर्न सकिन्छ। मैले अरू जिल्लाहरूमा पनि त्यस्तो कति ठाउँहरूमा साथीहरूका बिचमा इन्ट्रेक्सन भइरहेको पाउँछु। त्यस कारणले तपाईँहरू पनि यसलाई निरन्तर छलफल, ज्ञान आदान प्रदान र चाहिँ अझ अझ के रहेछ अपडेट, के आइरहेछ भन्ने कुरामा अपडेट, सिप, सिकाइ र नलेज के भन्छ ज्ञानको निरन्तर चाहिँ सेयरिङको एआईको बारेमा चाहिँ गर्ने कुरामा यहाँहरूले निरन्तरता दिनुहुनेछ। आजदेखि तपाईँहरूको नयाँ काम थपिएको छ, नयाँ जिम्मेवारी थपिएको छ र नयाँ क्षेत्रमा तपाईँहरूको हात थप अगाडि बढाउनु पर्ने अवस्था आइरहेको छ। त्यस कारणले मैले खास धेरै केही कुरा भन्नु बताउनु भन्दा पनि मैले तपाईँहरूलाई भोक जगाउने काम मात्रै र यसमा यसको धेरै कुराहरू चाहिँ यसले विश्व परिवर्तन गर्दो रहेछ, संसार नयाँतिर बाटोतर्फ लैजाँदै रहेछ, हाम्रा नयाँ चुनौतीहरू थपिँदो रहेछ र नयाँ अवसर पनि यसले सिर्जना गरेको रहेछ भन्ने कुराहरू हामी सँगै बसेर छलफल गऱ्यौँ, चर्चा परिचर्चा गऱ्यौँ, सबैका अनुभवहरू अधिकांशको चाहिँ सेयरिङ गर्ने मौका पनि पायौँ। आगामी दिनमा पनि यहाँहरूसँग यस्तै भेटघाट, गफगाफ र चिनजान भइरहने, त्यो सम्बन्धको नवीकरण भइरहने अवस्था आइरहोस् भन्न चाहन्छु। र अघि उद्घोषकजीले चाहिँ यो विदाई मन्तव्य भन्नुभएको थियो, मलाई चाहिँ यो विदाई मन्तव्य जस्तो लाग्दैन, आजदेखि हाम्रो सम्बन्धको सुरुवात भएको छ। त्यस कारणले हामी सधैँ सम्बन्धमा रहिरहनेछौँ, सबै सम्पर्कमा रहिरहनेछौँ। विभिन्न कारणले हामी एउटै फिल्डमा पत्रकारिता सेक्टरमै छौँ, कहिले चुनाव होला भेट होला, कहिले के सन्दर्भ पर्ला भेट होला, कहिले आन्दोलन होला त्यहाँ भेट हुन्छ, विभिन्न छन् त विषयवस्तुहरू होइन। त्यस कारणले हामी टाढा हुँदैनौँ, तर आजदेखि हामी झन् नजिक भएका छौँ। र आगामी दिनदेखि आज 2 दिन 3 दिन तपाईँहरूले आज मलाई जसरी रेस्पोन्स गर्नुभयो त्यस्तो सधैँभरि होला नहोला आफ्नो ठाउँमा छ, कम्तीमा यो मान्छेलाई चिनिया छैन भन्ने चाहिँ कहिले पनि भन्नुहुने छैन। र हामी कहीँ भेट हुँदाखेरिमा पनि राम्रोसँग चिनजानै गरेको राम्रो एउटा साथीको रूपमा चाहिँ थियो भन्ने कुरा चाहिँ आगामी दिनमा पनि रहिरहनेछ। त्यही खालको व्यवहार हामी दुवै पक्षबाट गर्ने परिस्थिति बन्दै जानेछ। त्यो खालको व्यवहार यहाँहरूले पनि गर्नुहुनेछ, मैले पनि त्यो गर्ने प्रयत्न गर्नेछु भन्ने कुरा अनुरोध गर्दै आजदेखि हामीले नयाँ जिम्मेवारी, नयाँ सम्बन्ध र नयाँ क्षेत्रमा हाम फालेको कुरामा यहाँ सबैजना, हामी सबैजना कमिटमेन्ट गरौँ र अघि घोषणा गरेको प्रतिबद्धता एआई आचार संहिता के भन्छ एआई गोर्खा घोषणा प्रतिबद्धता पत्रमा हामी सबै प्रतिबद्ध रहौँ। त्यो प्रतिबद्धता पत्रमाथि हामी बेला बेलामा रिभ्यू पनि गरौँ, हामीले त्यो अनुसार गरिरहेका छौँ कि छैनौँ भनेर रिभ्यू पनि गरौँ भन्ने कुरा अनुरोध गर्दै, अलिक लामै पनि भयो क्यारे यो कुराहरू अनुरोध गर्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। जय गोर्खा।